डेन्जर ठोक्किया रहेछ यार। होइन नि, त्यो चक्कै जस्तो बाङ्गे भएको छ यार। त्यो चोट मलाई टाउकोमा ला भए।
यहाँ हेर न।
Eh, la puissance, que la puissance. J'ai pas connu la défaite depuis mon existence. Gros, je m'en sors bien, suis jamais reculé. Parle en français, parle au cash, prends tes distances. Ramenez-moi la tête, je reste quand on passe à table. Qu'est-ce que tu me parles dans ta zone, t'es qu'un guetteur.
So yes guys, hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So after a long time, जहिले पनि long time long time long टाइमै भइरहेको छ होइन। यो भिडियो तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो। सो मैले चाहिँ यो नयाँ बाइक किन्छु भनेर धेरै अगाडिदेखि नै सोचिरहेको थिएँ, किनभने जुन बाइक मैले किनिरहेको छु यो बाइक चाहिँ मैले पहिला नै चलाएको हो, ड्युक 250। अनि मलाई जे होस् दामी नै मनपर्ने के भन्न खोजेको, जे होस् म एकदमै कम्फोर्टेबल भएको, मलाई किन मनपर्ने भन्दाखेरि पनि म एकदमै त्यो बाइकमा चाहिँ कम्फोर्टेबल भएको भएर चाहिँ म अब यही बाइक चढ्छु भनेर चाहिँ खासमा मैले सोचेको। अनि मलाई पहिला पनि त्यो ड्युक चाहिँ बेच्नु मन थिएन, जस बाइकमा एकदमै कम्फोर्टेबल भइरहेको, जस भ्यालीमा हिँड्न ओर्न यताउता जस मलाई बबालै जस राइट साइड अन रोड हुन्छ नि बबालै कम्फोर्टेबल भइसकेको थियो। अनि तर बिचमा चाहिँ मैले त्यो गाडी किन्ने बेलामा चाहिँ मसँग अलिकति क्यास त्यही त हो नि, त्यस्तै त्यस्तै भएको भएर अनि मैले चाहिँ त्यो बाइक बेचिदिएँ होइन। अनि त्यस पछाडि चाहिँ अनि त्यति बेला मैले बेच्ने बेलामा अलिकति सस्तोमा बेचेछु। अनि अहिले किन्दाखेरि चाहिँ हुन्छ नि मैले अगाडिबाटै हो किन्छु भनेको, किन्ने बेलामा चाहिँ क्यास अलिकति हुन्छ नि आफूले बेचेको भन्दा पनि धेरै महँगोमा भने। अनि त्यो भएर मैले खास कुरिरहेको थिएँ अलिकति हुन्छ नि बजेटमा, किन भनेपछि अब सेकेन्ड ह्यान्ड किनिसके पछाडि आफूले भने जस्तो कन्डिसनमा त हुँदैन, त्यो भएर अलिकति खर्च गर्नै पर्छ। अनि त्यो भएको भएर मैले अलिकति बजेटमा हुन्छ नि यो बाइक किन्छु भनेर सोचिरहेको थिएँ, बजेटमा कुरिरहेको थिएँ क्या मैले चाहिँ। अनि सो फाइनल्ली म यो दिन आइसकेको छ। सो बाइक किनेको भिडियोहरू यस पछाडि आउँछ। अनि त्यही नै हो, अब अरू त के भनौँ, जे होस् ढिलो भए पनि भ्लग हाल्ने कोसिस गरिरहेको छु। यति भन्दै अब भिडियोहरू सुरु गर्न चाहन्छु। ल त्यही नै हो, माया गरिदिनु होला होइन। अहिले चाहिँ हामी यता सोरुममा आइसकेको छौँ अनि तपाईँहरूलाई मेरो बाइक पनि देखाइदिन्छु। अहिले नै कुरा गरेको बाइक यहाँ छ है, ड्युक 250। यो चाहिँ 2018 मोडलको हो। पहिलाको चाहिँ मेरो भेरीको हो कि कहाँको थियो भने अहिले यो गण्डकीको नै हो होइन। अनि दोस्त के छ त, फेरि केटिएम चढ्नै पर्ने भयो।
ठिक छ। अब नयाँ चढ्नै पर्ने अनि साथ सपोर्ट सबै हुनुपर्छ।
अब जे होस् केटाहरूको माया छँदैछ एक हिसाबमा पनि। अनि त्यही भएर अब केटाहरू पनि सबैजना केटिएम नै चढिरहेको छ कि मेरो साथीहरू। अनि प्लस यहाँको अब सर्भिसहरू पनि यताउता सबै जे होस् the way they treat me जे होस् बवाल लाग्छ। अनि चढौँ न त जसै अब एउटा अनरोड बाइक भनेर अफरोड छँदैछ, गाडी पनि छँदैछ, एउटा अनरोडको लागि चाहिँ एउटा बाइक भयो भने यसो हुन्छ नि टुर सुर गर्नलाई रमाइलो हुन्छ भनेर खास मैले लिएको हो होइन। पहिलाको पनि बेच्न त मन थिएन, तर त्यति बेला अलिकति फाइनेन्सियल क्राइसिस थियो भने अहिले चाहिँ ठ्याक्क लेभलमा आएर यो 250 किनिसकेको छु। दोस्त बाइक के कस्तो छ अनि के के बनाउनु पर्ने भयो ल भनिदेऊ त।
अब सब ठिक छ कि अब टायरहरू हामीले फेर्नु लाग्छ, अनि एउटा फुल सर्भिसिङ गर्नु पऱ्यो।
टायर त यस्तो छ, फुल सर्भिसिङ।
अनि टक्क अनि आफूले चढ्ने भएपछि त एउटा सर्भिसिङ गरेपछि त होइन कतिकोमा। अनि यो नर्मली सर्भिसिङहरू छ, स्पोकेटहरू फेर्न छ।
अनि अरू के के छ?
अनि टक्क अब ह्यान्डलहरू यो लुकिङ ग्लास सानो आउँछ यहाँ अब होइन। अलिअलि अब ग्राफिक्स साफिक्स सर्भिस सबै हुन्छ, जुत्ता ढुक्क बसिहाल्छ।
अनि यो नर्मल सर्भिसिङमा अब यो ड्याकडुक सबै भइहाल्यो होइन। अनि जेस हाम्रो च्यासिस पनि एकचोटि चेक गर्नु पऱ्यो, हेरिसकेको हो।
च्याचिस त सबै ठिक छ यहाँ हेरिहाल्छ।
अनि
भाँचिएको यताउति देखिहाल्छ यहाँ वेल्डिङ सेल्डिङ
ल ठिक छ। अनि सबै ट्याक्क टुक्क धोइधाइ होइन, ढ्याकढुक घोटेर ओरेर सबै हुन्छ होला नि दोस्त। अब दोस्त भयो, दोस्तको बाइक भनेपछि त के के हो र?
दोस्तको बाइक भएपछि त्यो गर्नु पर्छ।
ल ठिक छ। अब अहिलेको लागि चाहिँ बाइक यस्तो छ के अरे है, सबै स्टकमा छ। अब कहिले यो सबै फुल मोडिफाइड हुन्छ, कहिले कलर चेन्ज के हुन्छ भनेर थाहा छैन। पछाडिको चाहिँ ब्रान्ड न्यू टायर रहेछ। अनि हिजो बाइक किनेको, अनि हिजो नै राइट साइड गयो है बेलुका नाइट राइड।
हिजो राइट गएर यहाँ
यस्तो बाइक चलाउनु मन लाग्थ्यो मलाई, अनि हिजो नै बाइक किनेर हिजो नै राइड पनि गइयो। अनि ल आजको दिन चाहिँ अब हाम्रो यतै सोरुममै जान्छ। अब के के बनाउनु पर्छ भनेर अब ठ्याक्क म तपाईँहरूलाई देखाइ नै हाल्छु। अब हामी यहीँ नै हुन्छौँ के अरे अब दिउँसोभरि। अब यहाँ एकैछिन बाइक छोडिदिन्छौँ, अनि बाइक छोडेर यहाँ केटाहरूले बनाउँदै के के गर्छ ठ्याक्क टुक्क पार्नुपर्छ। अब दोस्त अक्खा बनाउनु पऱ्यो है त बाइक, ल त्यही नै हो।
बन्द।
अर्को कुरा चाहिँ के भन्दाखेरि मैले पहिला सुरु बाइक लिँदाखेरि चाहिँ त्यसको एफआई गएको थियो कि, अनि त्यस पछाडि एफआई फेर्छु भनेर मैले फेरेँ। अनि फेरि यो नयाँ एफआई चाहिँ राखेँ, किनभने त्यो भाइले चाहिँ बाइक किन्दाखेरि होइन मलाई पुरानै एफआई हालेर दिनु, बरु पैसा घटाएर दिनु भनेको भएर मैले नयाँ एफआई चाहिँ यहीँ नै किनेर यहीँ राखेको थिएँ। विधानले राख्दै रहेछ। अनि के छ त दोस्त हलिचली है?
सब ठिक छ।
लङ टाइम नोसी।
त्यस्तै त्यस्तै भयो, साथीसँग बाइक नभएको अब हेर्ने।
साथीसँग बाइक नभएको हेपेको होइन?
होइन, त्यस्तो त होइन।
ल ठिक छ। यहाँ एफआई पनि यहाँ छँदैछ, नयाँ एफआई खै, तर बिग्रे छैन होला नि होइन?
नतार्नु नतार्नु।
हप्ता दिन त भयो नि, एक हप्ता कुदाएँ मैले हो।
एक हप्ता चाहिँ कुद्यो होला।
खै नयाँ माल छ है हामीसँग यहाँ, नयाँ एफआई। ओहो ल, हेर्दा हेर्दै हाम्रो साउजी पनि आइसक्नु भएको छ। ल साउजी, welcome to my vlog. हाम्रो विष्णु दाई हुनुहुन्छ यहाँ। यसको पैसा त अझै तिरेको छैन है दाइ मैले। 8-9 महिना भइसक्यो, यसको पैसा चाहिँ मैले तिरेको छैन, यो ड्युमै छ। ल ठिक छ दाइ, एकचोटि हेरिदिनु त के छ यो, ठिक कन्डिसनमा छ होला नि?
चलाएकै छैन, किन ठिक
ल जस्ताको जस्तै रहेछ। ल ल, सर्भिस सेन्टरमै ट्याक्क सर्भिसिङ गऱ्यो भनेपछि चाहिँ जे होस् जेन्युन सामान हाल्यो भनेपछि चाहिँ जे होस् फाइदा पनि हुन्छ होइन त दोस्त?
एकदम।
के के हो? ल ठिक छ। ल बाइक चाहिँ अब यहाँ आज बन्छ, आज भ्याइयो भने ठिकै छ, नभयो भने भोलिसम्म चाहिँ निकाल्नै पर्छ यसलाई। अगाडिको टायर यताउता ड्याङडुङ ड्याङडुङ बनाएर ट्याक्क पार्ने हुन्छ। ल त्यही नै हो। ल अहिलेको लागि चाहिँ मैले यो ड्युकको लागि हल्का मोडिफिकेसनको सामान किनेको छु। मोडिफिकेसन भन्दा नि एसेसरिज भनौँ न। अनि एउटा टेल, यो इन्जिन गार्ड, अनि त्यस पछाडि यो। सो यदि तपाईँहरूलाई चाहियो भने एसएनएसमा भिजिट गर्नु होला। ल त्यही नै हो। ल यहाँनिर चाहिँ टक्कटुक्क काम हुँदैछ। अब यहाँको यो ट्याक्क यो समात्ने चाहिँ झिकिदिएको छु मैले, अलिकति बाइक स्पोर्टी अनि हल्का नेकेड देख्छ नि त बाइक। अनि अरू के के काम भयो दोस्त, के के काम भयो?
नत्र यहाँ साइडलाई हाल्नु अब सबै ट्याङ्क फ्युल पम्प सुल पम्प फेर्न थियो, फेरियो।
ए दोस्त के काम भयो?
यता यसो आवाज आएको छ कि त्यो खोलेर हेर्नु पऱ्यो।
त्यो पनि हेर्ने।
अनि टेल पनि हामीले चेन्ज गर्दैछ।
अनि यो यहाँको त केही भएन, अब हुन्छ है।
यो टायर हुन्छ अब यो तल झार्नु पऱ्यो नि त।
ल ठिक छ, त्यो भयो। अनि अरू भनेको सिएनसी सामान पनि लिएर आएको छु मैले, यहाँ देख्न सक्नुहुन्छ। यो टेल सानो हालिदिनु पऱ्यो। ल त्यही नै हो, बाँकी भनेको अब हेर्दै गरौँ होइन विधानजी?
यस
विधानजीले नि यसो सानोतिनो काम चाहिँ गरिदिन्छ होइन?
गर्छु गर्छु।
ल ठिक छ। ल
अरूको भए छुन्थिनँ होला, साथीको भएर मात्रै।
के अरे के अरे?
अरूको भए छुन्थिनँ होला, साथीको मात्रै।
ए ल ठिक छ ठिक छ। ल ल हाम्रो चाहिँ काम गर्दा गर्दा ट्याक्क लगाएर 6:30 भइसकेको छ। अनि काम लगभग लगभग सकिन सकिन लाग्यो भनौँ। अब यतापट्टिको काम भ्याइसक्यो, यतापट्टिको चाहिँ टायर फेर्न बाँकी छ। अनि हामीले चाहिँ एक्जस्ट यहाँ हल्का सानो काम गरिसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ। अब यो शब्दमा चाहिँ बयान नगरौँ होला। अनि यत्तिकै आवाज खै कत्रो आउँदो रहेछ है। आप्पा ठुलो है दोस्त। रात के 2 बज रहे हैं। हो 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 हो। खै यो हाल त दोस्त एकचोटि। ल यो चाहिँ एक्जस्ट झिक्दा अब एक्जस्ट हाल्दाखेरि चाहिँ ठिकै छ ल। वाह ल ल ल बधाई छ बधाई छ। यत्तिकै चाहिँ डेन्जर ठुलो आउँदो रहेछ यार। आप्पै ल त्यही हो। ऊ उहाँ चाहिँ BS6 छ रबिन दाईको। अहिलेको लागि चाहिँ हाम्रो काम लगभग लगभग भ्याइसकेको छ। स्टकमा चाहिँ यस्तो हुन्छ भने पछाडि अलिकति चटकचुटुक बनाउँदाखेरि चाहिँ बाइक यस्तो देखिन्छ होइन। यसमा हामीले टेल टाइडी गरेको छौँ। अनि हल्का यो उयो भयो एक्जस्टको। अनि त्यस पछाडि यो सिएनसी हालेको छौँ होइन। अनि यो सिएनसीवाला हालेको छौँ, जस्ट यस्तो रबर मात्रै। अनि यो ब्रेक चाहिँ बनायो, अगाडिको यो यसो फुल यता जान्थ्यो कि, अनि यसलाई यो हामीले बनाइसकेको छौँ होइन। त्यो बाहेक अरू हामीले यसको अगाडिको टायर फेऱ्यो अनि मोबिल एयर फिल्टरहरू भइहाल्यो। अब अझै कामहरू बाँकी छ। यसमा यो श्राउड हाल्नुपर्ने छ होइन। अनि यो सकको ओइल चेन्ज गर्छु, त्यस पछाडि एउटा हेडलाइट चेन्ज गर्छु होला। हेडलाइट चाहिँ अलिक पछि गर्छु होला बजेट भइसके पछाडि। अनि स्पकेट चाहिँ चेन्ज गर्नुपर्ने हो, अब अलि पछि चेन्ज गर्छु 2-3 दिनमा, किनभने बजेट पनि अलि टाइट छ अहिलेको लागि। दोस्त अनि के छ त अब कहिले हो?
सब ठिक छ।
रात के 2 बज रहे कहिले हो? दाइ रेडी छ दाइ पनि उहाँ लमजुङदेखि।
म त लमजुङबाट आएको कुदाउन बाइक यार त।
अनि यस्तो छ है प्यासन भनेपछि आमा।
कुदाउनु पऱ्यो नि होइन, चारवटा बाइक।
ल ठिक छ दाइ, बाइक म किन्ने तर खुसी तपाईँ धेरै हुनुहुन्छ, किन हो?
एकदम एकदम। अब बल्ल सँगै कुदाउन मजा आउँछ नि त, पुरा
पार्टनर पाएँ त बल्ल।
पार्टनर
टर्निङमा होइन टाँसिएर जाने हो नि त दुवैजना है।
ए दाइ फेरि होइन, त्यस्तो अशुभ त नबोलौँ है।
चापेकै हो भन्ने होला फेरि, चापेकै हो, चापेकै हो।
बुढोले जब पेल्छ टर्निङमा चाहिँ हाल्छ, डर लाग्छ, अब छोड्नु पर्छ कि।
होइन अब मजा आउँछ। हेर न अपोलो रे कि अब फेरि दुइटै अब त अपोलो।
ए आमा ल त्यही हो, जे होस् अब हाम्रो रमाइलो यस्तै छ केटाहरू। अब 1 2 3 4वटा बाइक त यहीँ भइसक्यो, अहिले फेरि राइड पनि निस्किन सक्छौँ हामी बेलुकाको बेलुका। अनि त्यही होला, हिजो नि बाइक किनेकै दिनमा हामी यस्तो गएको थियो भनेपछि अब अहिलेलाई त हाम्रो बाइक लगभग लगभग रेडी नै भइसकेको छ के अरे फुल। यो अब मिठै राइड जान मिल्ने खाले रेडी भइसकेको छ।
फ्ल्यासर लिएर आएको, फ्ल्यासर चाहिँ खै दोस्तले अब अहिले झ्याउलाएर है के भएर अहिले म जानिनँ भनेर टारेछन् होइन, नजान्ने त कुरो छैन।
होइन, जान्ने त्यो फ्ल्यास हाल्ने कि
पहिला हेडलाइटको हाल्ने कि फ्ल्यास साइड लाइटको हाल्ने भन्ने कुरो भयो नि त।
हेडलाइट होइन कि दोस्त, ब्याकलाइट हो के। ल अब त्यो काम भोलि हुन्छ।
फेरि ब्याकलाइटमा दुईवटा बजाउनु पर्छ।
अनि अब यसमा हल्का ऱ्यापहरूदेखि लिएर यताउता त्यो फुल गर्नुपर्ने छ। अहिले यो कलरहरू पनि सबै स्टकै छ। मैले धेरै जस्तो सबै यो ब्ल्याकै कुदाउँछु होला। के के हो दाइ, के यतिकै दामी देखेछ?
Simple beauty.
Simple beauty छ यो।
यसमा सर हाल्ने।
श्राउड त हाल्नै पर्ने हुन्छ। आमा ल यहाँबाट चाहिँ सही खतरा देखिरहेको छ है दाइ यार, कम्बिनेसन मिठो आइरहेको छ दाइ।
कम्बिनेसन चाहिँ राम्रो छ कि यो सिएनसीले यो अरेन्जलाई एकदम म्याच
ल ऊ त्यहाँ पनि हेर्नु न, यहाँ दुइटा देखेछ दाइ। आहा हेर्नु त दाइ, चट्याक चुटुक्क। यो बाइक त हातमा परेपछि राम्रो हुने रहेछ कि दाइ, के के हो?
हातमा परेपछि आफ्नो कुरा आफै राम्रो बनाउने हो नि भाइ।
ठिक ठिक ठिक। ल त्यही नै हो। ल अब एकछिनमा अब हामी कता निस्किन्छौँ, बिल त फेरि दरै आइरहेको होला। अब बिललाई अब मध्यनजर गर्दै अब हामी एकछिन राइड जान्छौँ, त्यही नै हो। ल ल हाम्रो टक्क 7:30 बजे पनि फुल युथ लागिरहेछन् यहाँ सबैजना, ट्याक्क ग्रुपै होइन त दाइ। यहाँ मेन ओनर सहित यहाँ, ओहो, बाइकको ओनर पनि, साउजीको ओनर पनि, सोरुमको ओनरसँगै यहाँ काम सुरु हुँदैछ यहाँ। तर सकिसक्यो अब चाहिँ लगभग लगभग होइन। जोसै जोसमा यो यतापट्टिको यो अर्को क्लच हालियो, यो पनि हालौँ भनेको अलिकति मेरो बजेट भएको छैन, अलिक मिलेन। अरू चाहिँ ल लगभग रेडी भइसक्यो है त। ल बाइक बन्ने बित्तिकै फर्स्ट फुल पेट्रोल पनि हालियो होइन त दाइ। ल दाइकोमा नि हाल्ने हो।
यसमा हाल्न पायो भने यसमै राखेको सजिलो हुन्छ त यताउता लानु।
के दारू खाएर हो दाइ?
हँ?
दारू खाएर हो एक्सिडेन्ट भएको
हेर्दा त त्यस्तै लाग्छ भाइ।
हो? हाम्रो बाइक त कप्सले फेरि के गर्दैन नि,
नकआउट छ क्या त्यो मान्छे,
के भन्नु त, नकआउट भयो।
त्यो दाइ के। अँ
तर धन्न केही नभएछ है।
धेरै केही बसेन, उसले हेलमेटको क्लिप नि लगाएको थिएन क्या भाइ, त्यही भएर फुल हेलमेट लगाउन पर्छ क्या चलाउने बेलामा।
हो त्यस्तो नभन्नु नि त, यहाँ हाफ हेलमेट लगाइरहेको छु मैले।
होइन
तर स्कुटर कसैले पनि उठाइदिएको छैन क्या फेरि।
होइन, उसले देखेन क्या भाइ, उठाइदिउँ न स्कुटर।
ए होइन दाइ नउठाउँ, फेरि ल्याङ हुन्छ।
हँ हो,
पुलिस आएपछि उठाउँला।
अन्त अहिले पुलिस स्टेसनै आउँछ फेरि, अहिले पुलिस लाग्यो।
के गरेर कुदाएको?
यो नदेख्यो होला के, ऊ त्यहाँ ठोक्यो होला। ए फलाममा ठोक्यो रहेछ।
स्कुटर उठाइदिउँ के,
फेरि पुलिसले फेरि ल्याङ हान्छ क्या दाइ।
मान्छे नि छुन नहुने हो क्या।
जो चाहिँ होइन, त्यो घरमा फोन गरिदियो भने मान्छे
पछाडि बिलबुकमा, ए डिक्कीमा
राखिदिनु।
बिलबुक लाइसेन्स यहीँ छ होला नि दाइ, उठाइदिनु त। यो नै यस्तरी बाङ्गिने गरी भने चाहिँ डेन्जर ठोक्या रहेछ यार। होइन नि, त्यो चक्कै जस्तो बाङ्गे भएको छ यार। त्यो बुढा होसमै छैन। यहाँ स्कुटर रहेछ, साइडमा राखिदिनु दाइ।
यसको तिनै बाङ्गो भइसक्यो क्या भाइ।
यहाँ यो डिक्की खोल्नु न, डिक्की खोल्नु त,
खै यसको बिल बुक छ होला कि?
खोल्नु त। खै नाम हेर्नु त, खै कसको नाममा?
केटी हो कि हो? ए
केटा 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 केटा
केटा हो।
होइन, त केटीको छ यहाँनिर त।
होइन, कहाँ हुनु
खै नाम हेर्नु त,
यो त केटी हो नि, यो त बिल
खै बिल बुक मात्रै भयो।
नाम हेर्नु न।
फोटो राख्यो होला नि बिचरा उसको घरको परिवार।
अस्मिता तामाङ के धादिङ भन्ने रहेछ।
कहाँ कहाँ रहेछ खै?
Sir bill book
दाइ तपाईँ पनि पुलिस बन्नुभयो त आज यार।
त्यो काम दिनु पऱ्यो नि।
के नामको रहेछ त्यो अगाडिको देखाइदिनु।
खै ल्याउनु त, के तामाङ भन्ने होइन, यो उयो भयो के भन्छ अरे, केटीको नाममा रहेछ स्कुटर।
त्यो हो त स्कुटरको क्या, त्यो भित्रको फोटो क्या हो यो हेऱ्यो।
अस्मिता तामाङ।
त्यो सवारी झन् बुढी रहेछ क्या।
दाइ, यो बिल बुक राख्नु यो स्कुटरको। आमा, हेलमेट तयार। सोच्नु न दाइ, यो चोट आमा।
हेर त।
हेर्नु त हेलमेट, यो चोट मलाई टाउकोमा ला भए।
यहाँ हेर न।
त्यो रड के त गएको त्यो?
त्यो रडमै ठोक्यो क्या।
एसटिएम हो क्या, हजार खालि एसटिएम।
स्कुटरको हालत चाहिँ यस्तो भएछ। हामीले चाहिँ त्यहाँ उयो पुलिस दाइलाई बिलबुक सिलबुक दियो, मान्छे हस्पिटलमा छोड्यो। अनि अब चाहिँ हामी लागिदिनुपर्छ एउटा मान्छे भएको नाताले। सो गाइज, यहाँसम्मको भिडियो चाहिँ हेर्नुभयो होला। अनि मैले चाहिँ त्यो बाइकको सिनेमेटिक अथवा त्यो बाइक कस्तो देखिरहेको छ भनेर देखाउन चाहिँ बिर्सेछु, किनभने त्यो हतार हतारमा बाइक बनेको खुसीमा बन्ने बित्तिकै पनि होइन, अझ बन्ने जे होस् अलिकति केही केही कामहरू बाँकी थियो, कुदाउनु मन लागेर त्यही दिनमा बाइक साइक लिएर गइहाल्यो। अनि जाँदाखेरि चाहिँ जे होस् एउटा एक्सिडेन्ट भएको रहेछ, अनि त्यही क्लिपलाई चाहिँ ट्याक्क टक्क मिलाएर अनि हालिदिइसकेको छु। सो होप तपाईँहरूले भिडियो हेर्नुभयो होला। अनि अब यस पछाडि चाहिँ अब हाम्रो हुन्छ नि on road ride, highway ride भनौँ न, जे होस् आउँछ। So stay tuned for that. So यहाँसम्म भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै माया गरिदिइराख्नु होला। Stay tuned for the next vlog and see you on next vlog. Till then, peace out, bye bye.